नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल खनाल पक्षलाई अलग गरेर एमालेको स्थायी कमिटी घोषणा। 19 सदस्यीय स्थायी कमिटीमा अटाएनन् एकजना पनि महिला। स्पष्टीकरण सोधिएका नेतालाई कारवाही गर्ने जिम्मा स्थायी कमिटीलाई। दुई कदम पछि हटेर एक कदम अघि बढ्न खोजे पनि एकताको अनुभूति गर्न नसकेको प्रधानमन्त्री ओलीको दावी। राष्ट्रिय सभाको उपनिर्वाचनमा बादललाई नै उम्मेद्वार बनाउने उल्लेख। भूकम्पपछिको पुनर्निर्माणमा 3 खर्ब 57 अर्ब खर्च, 93% निजी आवासको निर्माण सकियो। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493वटाको पुनर्निर्माण। मंगल ग्रहमा रहेको कार्बन डाइअक्साइडबाट अक्सिजन बनाउने प्रविधिको प्रयोगमा नासा सफल। अक्सिजनलाई हाइड्रोजनसँग मिसाएर पानी पनि बनाउन सकिने वैज्ञानिकहरूको अपेक्षा। र नेपाल सुपर लिगमा धनगढी एफसीको कप्तानी किरण चेम्जोङले गर्ने। टोलीमा 2 विदेशी र 2 स्थानीय खेलाडी समेत आबद्ध भएर प्रशिक्षण गरिरहेको जानकारी। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षको एमाले महाधिवेशन आयोजक कमिटिले स्थायी कमिटी गठनदेखि कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने सांसदसम्मलाई कारवाही गरेको छ। स्थायी कमिटी गठनमा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षलाई अलग गरिएको छ। एमाले महाधिवेशन आयोजक कमिटिले गरेका निर्णय र असहमत पक्षलाई गरिएको कारवाहीबारे नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी अनुराग लम्साल।
नेकपा एमाले वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षलाई अलग गरेर स्थायी कमिटी घोषणा गरेको छ। बालुवाटारमा बसेको एमाले महाधिवेशन आयोजक कमिटिको बैठकले नेपाल र खनाल पक्षलाई नसमेटेर स्थायी कमिटी गठन गरेको हो। केपी शर्मा ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र विष्णु पौडेललाई स्थायी कमिटीमा राखिएको छ। त्यसैगरी सुवास नेम्वाङ, शङ्कर पोखरेल, प्रदीप गेवाली, सत्यनारायण मण्डल, विष्णु रिमाल, छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, केशव बडाल र पुष्पराज कणेल पनि स्थायी कमिटीमा अटाएका छन्। पुनर्गठित स्थायी कमिटीमा अटाएका मध्ये रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणिचान्द्र थापा माओवादी छाडेर ओलीलाई साथ दिँदै एमालेमा आएका नेताहरू हुन्। ओली इतर नेताहरू खनाल, नेपाल, अष्टलक्ष्मी शाक्य, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, युवराज गेवाली र मुकुन्द नेउपाने एमालेमा स्थायी कमिटी सदस्य थिए। तर उनीहरू कसैलाई पनि कमिटीमा समेटिएको छैन। एमाले पुनर्गठन गरेको स्थायी कमिटीमा हाललाई 19 जनाको नाम राखिएको छ। पुनर्गठित स्थायी कमिटीमा एकजना पनि महिलाको नाम भने छैन। माओवादी केन्द्रसँग 2075 साल जेठमा एकता हुनु अगाडि एमालेको स्थायी कमिटी 22 सदस्यीय थियो। 22 जना मध्ये स्थायी कमिटीमा अष्टलक्ष्मी शाक्यले महिलाको प्रतिनिधित्व गरेकी थिइन्। यसैगरी नेकपा माओवादी केन्द्र छोडेर एमालेमा लागेका गृहमन्त्री रामबहादुर थापा बादललाई चौथो वरीयता दिएको छ। शुक्रबार बसेको नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठकले स्थायी कमिटी गठन गरेको छ। उक्त कमिटीमा माओवादी केन्द्र छोडेर एमालेमा लागेका बादललाई उपप्रधानमन्त्री ईश्वर पोखरेल पछिको वरीयतामा राखिएको हो। अध्यक्ष केपी ओली, वामदेव गौतम र ईश्वर पोखरेल पछिको वरीयतामा बादल रहेका छन्। यस्तै स्पष्टीकरण सोधिएका सांसदलाई कारबाही गर्ने अधिकार स्थायी कमिटीले दिएको छ। ओली पक्षले सङ्घका 27 सांसदलाई स्पष्टीकरणको पत्र पठाएको थियो। यस्तै कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने 5 जना मध्ये 4 जनालाई पार्टी सदस्य र सांसद नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ। बैठकले प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई एमालेको सदस्य र कर्णाली प्रदेश सभा सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको हो। उनीहरूले वैशाख 3 गते कर्णाली प्रदेश सभामा मुख्यमन्त्री एवं माओवादी नेता महेन्द्र बहादुर शाहीका पक्षमा विश्वासको मत दिएका थिए। तीमध्ये थापा, शाही र बुढा मन्त्री नियुक्त भइसकेका छन्। अन्यको हकमा निर्णय गर्ने जिम्मा स्थायी कमिटीलाई दिएको छ। स्पष्टीकरण सोधिएका अधिकांशले जवाफ दिएका छन्। बैठकले फ्लोर क्रस गर्ने प्रदेश सांसद देवी ओलीलाई थप स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। ओलीले झुक्किएर विश्वासको मत दिएको भन्दै पछि फिर्ता लिएकी थिइन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसँगको डिनर मिटिङपछि एमाले नेता वामदेव गौतम स्थायी कमिटिमा अटाएका छन्। शुक्रबार बालुवाटारमा बसेको एमालेको महाधिवेशन आयोजक कमिटी बैठकले गठन गरेको स्थायी कमिटिमा गौतम पनि अटाएका छन्। तर वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका कसैलाई पनि स्थायी कमिटिमा राखिएको छैन। नेपाल कालदेखि नै पार्टी एकता अभियानमा लागेका गौतमले बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा डिनर मिटिङ गरेका थिए। तर ओलीले सच्चिने संकेत नदेखाएको भन्दै उनी डिनर चल्दा चल्दै निस्किएका थिए। अवैधानिक बैठकका निर्णय फिर्ता लिन अनुरोध गरे उहाँले ती निर्णय फिर्ता हुँदैनन् भन्नुभयो। त्यसो भए म तपाईसँग आउन पनि सक्दिन्न भनेर जवाफ दिए। ओलीसँगको भेटबारे गौतमले शुक्रबार बिहान आफ्ना प्रेस सहयोगी विश्वमणि सुवेदी मार्फत भनेका थिए। डिनर चल्दै थियो, नमस्कार गरेर म बिदा भए। सर्वोच्च अदालतले फागुन 23 गते एमाले बिउताएपछि गौतम एमालेका कुनै पक्षमा खुलेका थिएनन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई फकाउन आफूले दुई कदम पछि हटेर एक कदम अघि बढ्ने लेलिनको शैली पनि अवलम्बन गरेको तर त्यसबाट फाइदा हुने संकेत नदेखेको बताएका छन्। बालुवाटारमा शुक्रबार सुरु भएको एमाले महाधिवेशन आयोजक कमिटिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। म अझै पनि लचिलो भएर आएको छु। मेरो माधव नेपाल, योगेश भट्टराई लगायतका नेताहरूसँग भेटघाट भयो। दुई कदम पछाडि एक कदम अगाडि बढेर हिँड्नुपर्छ भन्ने लेलिनको शैली अपनाउन तयार भएर कुरा गरे। ओलीले भने, तर साथीहरूको पार्टी एकताबद्ध बनाउन कुनै पहल महसुस र अनुभूति देखिँदैन। ओलीले कोही पार्टी खोस्ने ढंगले आएको हो भने त्यो सम्भव नभएको पनि बताएका छन्। दुःख गरेर एकीकृत गरेको पार्टी प्रचण्ड र माधवको महत्वाकांक्षा र स्वार्थका कारण पुनः विभाजित भएको ओलीले आरोप लगाएका छन्। उनले जेठ 6 गते हुने राष्ट्रिय सभा निर्वाचनमा रामबहादुर थापा बादललाई नै पार्टीको तर्फबाट उम्मेद्वार बनाउने पनि बताएका छन्। शुक्रबार बालुवाटारमा बसेको एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक समापन गर्दै ओलीले राष्ट्रिय सभाको उपनिर्वाचनमा बादललाई नै उम्मेद्वार बनाउने बताएका हुन्। माओवादी केन्द्रले बादललाई कारवाही गरेपछि रिक्त रहेको स्थानमा उनैलाई फेरि उम्मेद्वार बनाउने ओलीले बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 20,000 थान अक्सिजन सिलिन्डर आयातका लागि व्यवसायीलाई भन्सार छुट गरिदिन अर्थ मन्त्रालयमा सिफारिस पत्र पठाएको छ। बिहिबार अक्सिजन आयातकर्तासँगको छलफलपछि स्वास्थ्य मन्त्रालयले अक्सिजन सिलिन्डर आयातका लागि भन्सार छुट गरिदिन अर्थ मन्त्रालयलाई सिफारिस पत्र पठाएको हो। कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै नेपालमा संक्रमितको उपचारमा अक्सिजन अभाव हुने देखिएको छ। अक्सिजन अभाव हुने देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको व्यवस्थापनका लागि आयातकर्ता तथा मन्त्रालय अन्तर्गतका निकायसँग पटक पटक छलफल गरेको छ। बिहिबार अक्सिजन सिलिन्डर आयातकर्ताको स्वास्थ्य मन्त्रालयलाई 20,000 थान अक्सिजन सिलिन्डर आयातमा भन्सार छुट गरिदिन प्रस्ताव राखेका थिए। आयातकर्ताको प्रस्ताव अनुसार स्वास्थ्य मन्त्रालयले अर्थलाई भन्सार छुट गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। कोरोना संक्रमणको दरसँगै अक्सिजन आवश्यक पर्ने बिरामीको संख्या पनि बढ्न थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालले भारतबाट अक्सिजन आयात गर्दै आएको छ। भारतमा कोरोना संक्रमण व्यापक रूपमा फैलिएसँगै उतै अक्सिजन अभाव हुन थालेको छ। 12 वैशाख 2072 को विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त मध्ये 93% निजी आवासको निर्माण सकिएको सरकारले दावी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवास निर्माणको काम 6 वर्षमा 93% सम्पन्न भएको छ। प्राधिकरणका अनुसार अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 रहेको छ। तर तेस्रो किस्ता समेत लिएर प्रमाणीकरण गर्नेको संख्या भने 6,38,525 रहेको छ। बाँकीले पनि तेस्रो किस्ता लिने अवस्थामा पुगेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले निजी आवास पुनर्निर्माणका क्रममा 6,34,973 गुनासाहरू सम्बोधन भएको समेत बताएको छ। 279वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीहरूलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको र 12,777 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना गरेको प्राधिकरणको दावी छ। यस्तै क्षतिग्रस्त 920 सम्पदा मध्ये 493वटाको पुनर्निर्माण सम्पन्न भएको र 288वटा पुनर्निर्माणको क्रममा रहेको प्राधिकरण प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले मंगल ग्रहमा रहेको कार्बन डाइअक्साइडबाट अक्सिजन बनाउने प्रविधिको सफल प्रयोग गरेको जनाएको छ। मोक्सी नामको यन्त्रबाट एकजना मानिसलाई 10 मिनटसम्म श्वास फेर्न पुग्ने 5 ग्राम अक्सिजन बनाउन यसै साता सफलता हासिल भएको हो। नासाले सो प्रयोग भविष्यमा मंगल ग्रहमा हुन सक्ने मानव सहितको अन्तरिक्ष अभियानहरूमा धेरै अक्सिजनको साटो मोक्सीको ठूलो रूपलाई लैजान सकिने विषयमा अध्ययन गरिरहेको छ। मोक्सी यन्त्र पर्सिभियरेन्स यानमा रहेको छ। साथै नासाले बिहिबार मंगल ग्रहमा हेलिकप्टरको दोस्रो सफल उडान परीक्षण गरेको छ। हेलिकप्टर र अक्सिजन निर्माण यन्त्र दुवै प्रविधिको परीक्षण हुन्। यी दुवै पर्सिभियरेन्स यानसँगै फेब्रुअरीमा मंगल ग्रहमा पुगेका थिए। मंगल ग्रहको हावामा 96% कार्बन डाइअक्साइड र अक्सिजन 0.13% मात्रै छ, जुन पृथ्वीको हावामा भएको 21% अक्सिजन भन्दा निकै कम हो। सानो आकारको यसले एक घण्टामा 10 ग्राम अक्सिजन निर्माण गर्ने अपेक्षा गरिएको छ। नासाको अपेक्षा मोक्सीको प्रयोग सफल भयो भने पृथ्वीबाट कम मात्रै अक्सिजन लगेर त्यहीको वातावरणमा अक्सिजनको व्यवस्था गर्ने हो। यो प्रविधिलाई विकास गरेर त्यो अक्सिजनलाई हाइड्रोजनसँग मिसाएर पानी पनि बनाउन सकिने वैज्ञानिकहरूको अपेक्षा छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल सुपर लिगमा धनगढी एफसीको कप्तानी किरण चेम्जोङले गर्ने भएका छन्। राष्ट्रिय टिमका कप्तान तथा गोलकिपर किरणले धनगढीको नेतृत्व गर्ने धनगढीले विज्ञप्ति मार्फत जानकारी दिएको हो। धनगढीले यसअघि किरणलाई आइकोनिक प्लेयरको रूपमा अनुबन्ध गरेको थियो। यस्तै राष्ट्रिय टिमका मिडफिल्डर विशाल राई मार्की प्लेयरको रूपमा टिममा अनुबन्धित भइसकेका छन्। टोलीमा 2 विदेशी र 2 स्थानीय खेलाडी समेत आबद्ध भएर प्रशिक्षण गरिरहेको धनगढीले जानकारी दिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाल खनाल पक्षलाई अलग गरेर एमालेको स्थायी कमिटी घोषणा। 19 सदस्यीय स्थायी कमिटीमा अटाएनन् एकजना पनि महिला। स्पष्टीकरण सोधिएका नेतालाई कारवाही गर्ने जिम्मा स्थायी कमिटीलाई। दुई कदम पछि हटेर एक कदम अघि बढ्न खोजे पनि एकताको अनुभूति गर्न नसकेको प्रधानमन्त्री ओलीको दावी। राष्ट्रिय सभाको उपनिर्वाचनमा बादललाई नै उम्मेद्वार बनाउने उल्लेख। भूकम्पपछिको पुनर्निर्माणमा 3 खर्ब 57 अर्ब खर्च, 93% निजी आवासको निर्माण सकियो। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटाको पुनर्निर्माण। मंगल ग्रहमा रहेको कार्बन डाइअक्साइडबाट अक्सिजन बनाउने प्रविधिको प्रयोगमा नासा सफल। अक्सिजनलाई हाइड्रोजनसँग मिसाएर पानी पनि बनाउन सकिने वैज्ञानिकहरूको अपेक्षा। र नेपाल सुपर लिगमा धनगढी एफसीको कप्तानी किरण चेम्जोङले गर्ने। टोलीमा 2 विदेशी र 2 स्थानीय खेलाडी समेत आबद्ध भएर प्रशिक्षण गरिरहेको जानकारी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।